आज चाहिँ तपाईँहरूले देखिहाल्नुभयो नि, मैले पर्दा सर्दा सबै निकालेर चाहिँ धोएको छु त, त्यसले गर्दा नयाँ डोरी फेरि टाँगेको। यो पहिलाको डोरी चाहिँ हामीले डिसेम्बर 24 को सेकेन्ड विकमा टाँगेको थियौँ होला हौ। कति पनि नथाम्दो रहेछ नि त यस्तो यो खालको डोरीले, यो नरले त नि। त्यसले गर्दा यो गौँ सोटलाई चाहिँ यहाँ पारेर छोड्नुपर्छ होला। तर यो चाहिँ तलै चम्याएर ल्याएको नि, यहाँ गरम हुन्छ भनेर तलै सिध्याएर ल्याएको। यो उता लगाएर त यहाँ तोडिनु आँटेको रहेछ यसको चाहिँ, र यहाँ गाँठो पारिदिएको। र अब चाहिँ हुन्छ होला हौ, यतिसम्म नै लगेर यहीँ लगेर यति गाँठोमै राखिदिन्छु। यो त्यस्तो खासै थाम्दैन रहेछ यो डोरीले। त्यति साह्रो लुगा पनि सुकाउँदैन मान्छेहरूले। अब मान्छे प्रायः बस्दैन नि यहाँनिर, त्यसले गर्दाखेरि त्यस्तो खासै लुगा सुकाउनेहरू त हुँदैन, बाँध्नु सक्दैन होला म। यो यस्तो डोरी सुकाउने झुन्ड्याउन पनि के भिडियो बनाएको भन्छ होला साथीभाइहरूले। तर आफ्नो आफ्नो उमेरमा आफ्नो आफ्नो टाइपको कामको महत्त्व हुँदो रहेछ नि त, त्यस्तो हो। र मेरो उमेरमा आएपछि मेरो यो कामको पनि त्यतिकै महत्त्व हुँदो रहेछ। छोटो भयो कि हो, अलिकति तन्काउनु पर्ने रहेछ। यो डोरी चाहिँ अब यहाँनिर चाहिँ जसले पनि बाँध्छ कमन हुन्छ क्या, जसले पनि ल्याएर सुकाउँदा भयो। खाली छ भने, खाली छैन भने अब अर्कोमा सुकाउँदा हुन्छ। जस्तो अब मेरो यो इन्गेज भयो पछि भने म यता सुकाउँदा भइहाल्यो खाली छ भने। तर अब सबै इन्गेज छ, आफ्नो पनि अर्काले इन्गेज गरिदिएको छ भने त्यस्तो सारिदिनुपर्छ। त्यसरी सारेर सुकाउँदा चाहिँ पाइयो। अनि उसले अब किन सारिस् भनेर भन्छ भने अब डोरी मेरो थियो तपाईँलाई भनेर अलिकति राम्रोसँग मुखले भन्नु पऱ्यो होला नि त। सिभिक सेन्स भनेको त्यस्तोलाई भन्छ नि त। र मकिँदो रहेछ है, तपाईँहरूलाई याद छ कि छैन। र यो डोरी पनि टाङ्दियो भने त हुन्थ्यो होला, तर यसलाई पनि म अलिकति कोसिस गरेँ है त। यसलाई चाहिँ म अब गाँस्छु कि, गाँसेर के हुन्छ कि। र आज चाहिँ अब हामी पर्सि फर्किने भन्ने कुरा गरेको। यो दशैँको सरसफाइ चाहिँ आज आएदेखि केही गरेको थिएन है। आउने बित्तिकै तपाईँहरूलाई थाहा छ अति बिजी भयो त्यो फोटोले गर्दाखेरि, त्यसले गर्दाखेरि चाहिँ केही गरेको थिएन त काम। अनि त्यसले चाहिँ अहिले आएर चाहिँ अब दशैँको उयो चाहिँ सफाइ चाहिँ अहिले गरेर जाने क्या, अब गर्ने आज र भोलिमा सक्ने। त्यसो भन्दाखेरि आज फेरि हिजो मैले अलिकति पकाइ ल्याएको थिएँ, छोरा र बुहारीलाई र नानीहरूलाई पनि बोलाइरहेको छु खानाको लागि। अहिले तिनीहरू लन्चमा आउँछ। यो पनि टाँगिदिन्छु है, यो पनि टाँगिदिन्छु है। छामिन्छ त होला नि हजुर, छाम्नु पर्ने यतिले यसो गरेर लगाइदिइहेरौँ। झनै नजिक पुगेको छाम्छ। ए मकै खाएको यसरी गर्दा के हुन्छ, अरूले पनि यसो सुकाउँछ नि, अलिक खाली भयो भने है अरूलाई हुन्छ, आफूलाई हुनुपर्छ भन्ने छैन। ल ठुलो काम सकियो, अब नयाँ पर्दा त्यहाँ फेर्नुपर्ने छ है। कस्तो गर्मी हो, खतरा तातो छ यतिका, खतरा खतरा तातो, खतरा तातो छ है माथि चाहिँ, डरलाग्दोसँगले तातो। हेलो गुड मर्निङ साथीहरू सबैजना, तपाईँहरूले राम्रोसँग दिन सुरु गरेर भयो होला नि त है। मेरो पनि आज चाहिँ दिन अलिकति राम्रैसँगले सुरु गरेको भनेको है। जिउ त अब त्यो त्यत्तिकै थियो कि नटेरेको क्या, वाक्कै भइसक्यो। त्यसले गर्दाखेरि चाहिँ अन्त बिहान उठेर, बिहान उठ्नु गाह्रो लागिरहेको थियो, तर पनि उठेँ 6:30 उठेर। त्यहाँदेखि चाहिँ यो अब दशैँको सरसफाइ गर्नु थियो छ है। अब पर्सिको दिन त हिँड्ने, आज र भोलि आएर यहाँनिर कुनै पनि सरसफाइ गरेको थिएन र दशैँको सरसफाइको लागि चाहिँ आज र भोलि चाहिँ गर्नको लागि यहाँनिर पर्दा पनि निकालिएको थिएन, दिएको पनि थिएन। अस्ति बर्खाभरि कति ढुँडी परेको थियो होला र त्यसलाई निकालेर यो पुसपास गरेर पर्दा धोएर गरेर अहिले सुकाएर आएको। डोरीसारी टाँगेको पनि है तपाईँहरूले देखिहाल्नुभयो। र जे पनि तपाईँको दिन आज राम्रैसँग सुरु भएको होला भन्ने आशा राख्दै आजको भ्लग सुरु गरेको छु है। र तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ राम्रो होस् भनेर अघि नै प्रार्थना पनि मैले गरिसकेको छु। र मेरो चाहिँ अब अहिले अलिकति यो काम गर्दाखेरि अलिक ठिक भएको हो कि जस्तो पनि लागिरहेको छ क्या, त्यस्तो भएको छ क्या अलिकति उयो पनि भयो नि त, अलिक एकछिन पनि बिर्स्यो, तर पनि यो ढाड पो दुखे जस्तो हुँदो रहेछ क्या, ओर्लिनु उक्लिनु भयो नि त, के के गर्दा हो त्यसो गर्दा त्यसले गर्दा होला। र अझै पनि अब योहरू के केहरू सरसफाइ गर्नु छ, यो कार्पेटहरू कति धुँडी छ यो धुँडा भन्ने थियो, अब अहिले धुने कुरा आएन, यत्तिकै छोडिदिन्छु। अब यो तिहारमा त आइहाल्ने हो, अब विघ्न भयो, हामी एक महिना माथि बस्छौँ, त्यहाँदेखि तल आउने र त्यो प्रिन्टिङको काम पनि यतै गर्ने भन्ने विचार गरिरहेको छु। र त्यसै छ अब यहाँ नयाँ पर्दाहरू फेर्नुपर्ने छ। त्यो बाटो अब आजको जुन प्रकारको मौसम देख्दाखेरि चाहिँ भोलि पनि यस्तै मौसम भयो भने पर्सिको दिन एकदम आनन्दको हुन्छ बाटो जस्तो लागिरहेको छ है। फर्किनलाई हिजो चाहिँ अलिकति बन्द थियो अरे, यहाँबाट हाम्रो गाउँकै एकजना यहाँ मनोकामना 24 बस्नुहुन्छ, उहाँले भन्नुभएको पर त्यो के भन्छ हनुमान झोडाको छेउछाउ कतातिर हो, त्यतातिर बन्द थियो अरे र बसिरहेको छौँ, अब खोलिन्छ होला भन्दैछ भनेर भन्नुहुँदै थियो हिजो क्या, हिजो बिहान फर्केको उनीहरू। र त्यसो हुनाले गर्दाखेरि चाहिँ बाटो कुनै पनि बेला केही न केही भइहाल्छ क्या यहाँनिर चाहिँ। त्यस्तो भएकोले गर्दाखेरि चाहिँ अन्त भोलि चाहिँ अब यसरी नै घाम लाग्यो भने पर्सि त राम्रो हुन्छ कि भन्ने आशा राखिरहेको छौँ। र अब एकछिनमा इकी इम्बु र निलम पनि आउँछ। केटाको चाहिँ छोराको चाहिँ आज पनि ड्युटी रहेछ त उनीहरूको, स्याटरडे नर्मली ड्युटी हुँदैन थियो, तर आज चाहिँ कुनै के को ड्युटी छ अरे। त्यसको फेरि भोलि बिहान चाहिँ फेरि खडगपुरमा तिनीहरूको एक्सटेन्सन ड्युटी के हुँदो रहेछ नि त, अर्को एयरपोर्टमा, ए के अरे उसमा एयरबेसमा, र त्यहाँ जाँदैछ त्यो सायद 1 विकको लागि जान्छ होला है। र त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ अब त्यो आज पनि खाना खानु बेलुका मात्रै आउँछ त्यो चाहिँ, तर अब नाता नातिना र बुहारी चाहिँ अहिले नै आउँछ होला भनेको, अब कतिखेर आउँछ हो, अलिक छिटो आउँछ होला जस्तो लागेको छ। तिनीहरू फेरि इक्जाम चलिरहेछ, हिजो एउटा इक्जाम थियो र आज र भोलि छुट्टी हो, र भोलिदेखि अर्को भोलिदेखि कन्टिन्युस हुन्छ क्या, भोलि अरे पर्सिदेखि मन्डेदेखि चाहिँ कन्टिन्युस हुन्छ उनीहरूको इक्जाम क्या केटाकेटीको। र त्यसले गर्दाखेरि अब तिनीहरूलाई यहाँ धेरै बेर भुल्यो भने कुरा आएन, यहाँ बसेपछि त बाजे बोजू भनेर उयो गर्नु थालिहाल्छ त, उयो नै भइहाल्छ, भुलिहाल्छ तिनीहरू, पढाइ हुँदैन। माथि पनि अब आउनु कि आउनु भनेर हामीलाई भने तापनि बुहारीले पनि भन्छ, छोराले पनि भन्छ, तर हामी चाहिँ अलिकति जानलाई मान्दैनौँ क्या हो। किनभनेदेखि त्यहाँ गएपछि केटाकेटीले पढ्दैन क्या, बाजेसँग खेल्नु हेन त्यहाँ अहिले सुरु भइहाल्छ के खेल्नु, र त्यसरी खेलेपछि चाहिँ नानीहरूको पढाइमा हानि हो नि त। र त्यसरी अब पढाइमा हानि हुन्छ भने कसरी भने अब फेरि गाली गरेर पढ्नु बस कि बस भनेर बाउको पाराले गर्नु पनि भएन। अब अहिले बाजे भएपछि त्यसरी गर्नु भएन नि त होइन, बाजे भएपछि बाजे जस्तै गर्नु पऱ्यो नि त है। त्यही कारणले गर्दाखेरि त्यो हामी बरु नजाँदा जित्छ, केही दिन भेट नहुँदाखेरि के फरक पर्छ र भन्ने हिसाबले त्यसरी बस्छौँ, त्यसो छ। त्यही हो। र अब आज पनि अहिले भरेसम्ममा मेरो त्यो जिउ दुख्ने टाउको दुख्ने ठिक भएन भने चाहिँ अलिक भरे भरे चाहिँ आफ्टरनुनमा सायदै यहाँ पर यहाँ यता मोडमा के अरे दबाई दोकानहरू दुई तिनवटा छ, तीमाथि सिसेबारीमा पनि छ, त्यहाँ गएर यसो के हो कमन कोल्ड भएको होला जस्तो लागिरहेको छ त, त्यो के दबाई किनेर खान्छु। र जे भए पनि आजको दिन तपाईँहरूको रमाइलो बितोस्, आनन्दले बितोस्, तपाईँहरूको आफ्नो ख्याल गर्नुहोला है, आफ्नो आफ्नो जो जसले पनि आफ्नो आफ्नो काममा जाँदाखेरि जोकेर जानुहोला, यताउति याद गर्नुहोला, ख्याल गर्नुहोला। विशेष गरी अहिलेको आमा बाउले चाहिँ याद गर्नुहोला, मसिनो नानीहरू कुरुकुरु हराउँदैछ भन्ने कुरा भइरहेको छ, अस्तिदेखि नै त्यो सालुगडाको केसदेखि नै भइरहेको छ। त्यसले गर्दाखेरि स्कुल पठाउँदाखेरि एक्लै दोक्लै हिँड्ने बाटो छ भने बाबुआमाले अलिकति पुरै राखिदिनुहोस् क्या हो, र बेलुका पनि लिन जाने काम लिन जानुहोस् र ल्याउनुहोस्। र कुनै पनि बेला केही पनि घट्न सक्छ नि त, घटिसकेर धोका मान्नु, थुइया म यसो गर्नु पर्थेछ भनेर भन्नुभन्दा अगाडि नै तपाईँहरूले यसको लागि चाहिँ परहेज गरेको राम्रो हो भन्ने कुरा चाहिँ तपाईँहरूलाई भन्छु है। विशेष गरी मसिनो नानीहरूको आमा बाउ जसको नानीहरू चाहिँ स्कुल जान्छ, अनि स्कुलमा जाँदाखेरि चाहिँ बाटो हिँडेर जानुपर्ने छ। अब यदि अब गाडीमा जान्छन् भने त ठिकै छ, किनभने स्कुलबाट पिकअप गर्छ, घरमा ल्याएर ड्रप गर्छ। तर जसको चाहिँ गाडीमा जाने छैन नि त, त्यस्तोको चाहिँ प्रब्लम हुन्छ। विशेष गरी हाम्रो गभर्मेन्ट स्कुलको चाहिँ अलिकति जो याद गर्नुहोस् है, किनभने त्यो नानीहरू प्रायः प्रायः गभर्मेन्ट स्कुलको नानीहरू एक्लै हिँडिरहेको हुन्छ बिचराहरू क्या। र त्यस्तो बेलामा चाहिँ कुनै पनि त्यो खालको अब के अरे दुष्ट विचार भएको व्यक्तिहरूले चाहिँ त्यसरी त्यो नानीहरूलाई एकान्तमा पायो भने त त्यसले पक्का पनि किडन्याप गर्छ नि त, त्यो चाहिँ याद गर्नुहोस् है ल। र यति भन्दै अब यो राखेँ, हामीले भान्सा सान्सा खाइवरी सबै सकेको है, यो सबै काम सकेर बिहानैदेखि एकैसम्म बसेको छैन, अहिले एकछिन बसेको, अब एकछिन फ्यानको फेदमा बसेर टिभी एकछिन हेर्छु, त्यस पछाडि पर्दा फेर्नु पर्नेछ। त्यहाँदेखि पर्दा फेर्नु पहिला कि न भुइँ पहिला पुछौँ भन्ने भइरहेछ। पहिला भुइँ मजाले सिनिकै पारेर पुछेर गर्नुपर्छ। टोइलेटहरू पनि अस्ति आइपन कुनै त्यो सफा गरेको छैन क्या, अब त्यहाँ त पुरा ड्याम्प भएको हुन्छ नि, त्यो पनि याद गरेकै छैन हामीले, अब दुईजना मात्रै, त्यसले गर्दाखेरि त त्यो अहिले आएर पनि कतिपय भुइँ त टेकियो होला र होइन, त्यो सबै पनि सफा गर्नु छ। ल त अहिलेको लागि राखेँ, तपाईँको आफ्नो उयो चाहिँ ख्याल गर्नु होला है। आज बिहानैदेखि जाँगर देख्नुभयो होला मेरो है, दुःख बिमारी बिमारी भए पनि जाँगर चाहिँ गरेको छु क्या हो, यो दशैँको सरसफाइ हो नि त, अब यहाँ त एकैचोटि अब तिहारमा आइने हो यहाँनिर, र त्यसले गर्दाखेरि र तपाईँहरूले पनि दशैँको सरसफाइ सुरु गर्नुभयो होला नि। ल त राखेँ त अहिलेको लागि चाहिँ। गुड आफ्टरनुन है साथीभाइ इष्टमित्र सबैजनालाई, तपाईँहरूको राम्रै जाँदै होला दिन है, गइसकिहालेको त छैन, अहिले 3 बज्नु 10 मिनट मात्रै छ। र आज सरसफाइ हेनतेन गरियो, त्यहाँदेखि अहिले नाता नातिना र इक्की इम्बु भनौँ न, नाता नातिना र बुहारी खानामा आएको थियो र खाना खाएर उनीहरू अहिले भर्खर 2 बजीतिर गयो। म चाहिँ उनीहरू त्यहाँ बसिन्जेलसम्म यताउति सरसफाइहरू गरेँ, मैले भनेको थिएँ नि त दशैँको सरसफाइ गर्नु छ भनेर, यो गरिसकेँ। अब त्यति गरिराखेर गएपछि पछि तिहार मात्रै आइन्छ र त्यसले गर्दाखेरि चाहिँ त्यो गरिसकेर अहिले 2 बजीतिर नाता नातिना गएपछि चाहिँ कामहरू सुरु गरेँ मैले पनि। यहाँ हेर्नुहोस् न, यहाँनिर ल्यापटप अहिले पनि अफ भएको छैन, यत्तिकै चलिरहेको छ यहाँ। र अहिले त मौसम पनि यस्तो भयो, हेर्नुहोस् न बाहिरपट्टि यस्तो भइरहेछ मौसम। अघि दिउँसो त कस्तो दामी घाम लागेको थियो भने नि, त्यो लुगा सुकाएको यस्तो दामी सुकेछ कि, यस्तो मजाले सुकेछ कि एकैछिनमा खङ्ग्रङ्ग भएछ। यसै पनि यहाँ त अब वासिङ मेसिनमा सुकाएर लगेको थियो, एकैछिनमा खङ्ग्रङ्ग भएछ। जे भए पनि एउटा मलाई भन्न मन पऱ्यो र त्यो प्रसङ्ग चाहिँ अहिले भर्खर भर्खरै आयो त। त्यो प्रसङ्ग के आयो भन्दाखेरि चाहिँ नि, म टोइलेट सफा गर्दै थिएँ, त्यतिखेर फोन आयो क्या। एकजना मेरो फेसबुकको फलोवर हुनुहुन्छ उहाँ चाहिँ, भेटघाट चाहिँ नभएको तर फेसबुकको फलोवर उहाँ, त्यस्तै उहाँ गभर्मेन्ट इम्प्लोइ नै हो, त्यस्तै 50 एबभको हुनुहुन्छ होला उहाँ। र उहाँले एउटा फोनमा क्या, अब मेरो अब हिजोको भ्लगमा मैले बिसन्चो भएको कुरा गरेको थिएँ र सन्चो बिसन्चोको कुरा आउँदाखेरि उहाँ त्यो जहिले तहिले त्यसरी फोन गरेर पनि मेरो अब त्यहाँ के अरे फेसबुक प्रोफाइलमा मेरो नम्बर भेट्नु भएर त्यहाँबाट फोन गर्नुभएको थियो मलाई पहिला चाहिँ है। र त्यही फोन नम्बर उहाँकोमा छ र उहाँले कहिले जहिले पनि म अलिकति बिसन्चो भएँ अथवा उहाँलाई केही बोल्न मन लाग्यो अथवा केही प्रश्नहरू सोध्न मन लाग्यो भने चाहिँ उहाँले गर्नुहुन्छ कल। र हिजो मैले बिसन्चो भएको कुरा गरेको थिएँ र उहाँले मेरो भिडियो हेर्नुभएको छ युट्युबमा र उहाँ एउटा मेरो सब्सक्राइबर पनि हुनुहुन्छ र उहाँले मलाई कल गर्नुभएको थियो। त्यतिखेर म सफा गर्दै थिएँ टोइलेट र उहाँको अब एकछिन मैले कल एटेन्ड गर्दाखेरि उहाँले त्यही कुरा गर्नुभयो, त्यही बिमारीको कुरा गर्नुभयो र तपाईँ सबैजनालाई एकदम के अरे स्वास्थ्यको कामना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँको पनि स्वास्थ्य छिटो जाति होस्, स्वस्थ बन्नुहोस् है भनेर के के भन्नुभयो उहाँले। त्यत्तिकै गफ हुँदै गयो र त्यही बिमारीको कुरा हुँदाखेरि चाहिँ उहाँले एउटा कुरा मलाई के भन्नुभयो भने नि, के सोध्नुभयो भने नि, उहाँको चाहिँ कस्तो छ अरे भन्दाखेरि उहाँ सायद परिवारको उहाँ मात्रै होला कि कमाउने अथवा दाजुभाइ दिदीबहिनीहरू मध्येमा अलिकति बेसी कमाउने होला सायद, त्यस्तो होला। मैले अब त्यसरी म अर्काको फेरि कहिले पनि खोजीनीति गर्दिनँ नि त, उहाँले भनेकै विचारमा चाहिँ मैले त्यो अड्कल काटेँ। र उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ उहाँ बिमार हुँदाखेरि चाहिँ उहाँको दाजुभाइ दिदीबहिनीहरू कोही आउनुहुन्न अरे हेर्नु क्या, हस्पिटलमा पनि आउनुहुन्न अरे, घरमा पनि आउनुहुन्न अरे। तर उहाँहरूकोमा चाहिँ अलिकति के अरे केही बिमार हुने बित्तिकै फोन गरेर फलानु बिमार छ, ढिस्का बिमार छ है, यसरी के अरे बहिनी बिमार छ, दिदी बिमार छ अथवा दाजु बिमार छ, भाइ बिमार छ, यसरी कल आउँछ अरे। अनि गयो, अनि गएर अब अलिकति के अरे अब खर्चपातहरू दिनुपर्ने त्यसो गर्नुपर्छ अरे, पर्थ्यो अरे र उहाँहरूले दिनु पनि हुन्छ अरे। तर उहाँ पोहोर परारको साल कहिले बिमारी हुनुभयो अरे त, त्यतिखेर चाहिँ अब निकै सिरियस भएर बिमारी हुनुभएको थियो अरे। र त्यतिखेर चाहिँ उहाँलाई न हस्पिटलमा भेट्न आउनुभयो अरे, उहाँको न दादा दिदी आउनुभयो, न भाइ बहिनी कोही आउनुभयो, भाउजूहरू कोही पनि, भाउजू बुहारी कोही पनि आएन अरे क्या, त्यसो भन्नुहुँदै थियो। र तपाईँको चाहिँ कस्तो छ हौ भनेर पनि भन्नुहुँदै थियो। अनि उहाँले के पनि भन्नुभयो भने अस्ति कहिले चाहिँ उहाँको मिसेस निकै बिमारी भएर चाहिँ सिलगढी ल्याउनु भएको थियो अरे। अनि सिलगढीमा चाहिँ उहाँ त अब के अरे अब त्यही त हो नि, अब सिलगढीमा कतिजनाको घर हुँदैन, उहाँको त घर पनि थिएन अरे। र उहाँले चाहिँ एउटा रुम रेन्टमा लिएर चाहिँ बिमारी राखेर, अब त्यो चलन त्यस्तो छ नि त है, रेन्टमा लिन पाइन्छ र रेन्टमा लिएर बसेको। अन्त त्यही कुरा हुँदाखेरि चाहिँ अब दुख बिमार तैँले खबर पनि गर्दैनस् भनेर दाजुले भन्नुभएको थियो अरे। त्यसले गर्दाखेरि अब खबर गर्दैनस् भन्छ भनेर चाहिँ उहाँले कल गरेर भन्नुभएको थियो अरे कि दाजु र भाउजू दुईजना आएछ अरे। अन्त आएर चाहिँ अब तँ बिमारी बुहारी बिमार छ भनेर हेर्नु आएको, अब तैँले खबर गरिहालिस्, आएँ नत्र नआउने भन्ने टाइपले त्यसरी आयो अरे। अब त्यसो भनिसकेपछि बसाउनु कर लाग्यो, अब कहाँ बसाउनु, त्यो रेन्टको रुम पनि साँघुरो र पनि त्यही नै अब घसर फसर यस्तोमा सुत्नु र पनि भन्नुभयो अरे। त्यहाँदेखि अप्ठ्यारो लागेर अनि फेरि एउटा नजिकैको होटेलमा लगेर दाजु र भाउजूलाई चाहिँ 2 रात बस्नुभयो अरे। अब बिमारी हेर्नु आएको 2 रातमा चाहिँ होटेलमा राख्नु पऱ्यो नि हो भनेर भन्नुहुँदै थियो। र मेरो बिमारीलाई निकै दिन पुग्ने दबाई पो के अरे खर्च, दबाईको खर्च पनि उल्टा भयो मेरो भनेर भन्नुहुँदै थियो। र तपाईँको कस्तो छ, तपाईँको त्यस्तो हुन्छ, हेर्नु आउनुहुन्छ कि हुँदैन, सबैको त्यस्तो हो कि बा भन्ने लागेर चाहिँ मैले सोधेको मात्रै हो, तपाईँको पर्सनल कुरा चाहिँ मैले उयो गरेको होइन है, माफ दिनुहोस् है भनेर भन्नुभयो। झन्डै झन्डै त्यो मेरो पनि त्यस्तै छ, मेरो पनि त्यस्तै हो प्रायः प्रायः नै। म बिमार हुँदा, मेरो मिसेस बिमार हुँदाखेरि मेरो आफ्नो सन्तानको चाहिँ अब मेरो मिसेसपट्टिबाट त आउनुहुन्छ कि हेर्न ओर्नु, खबर गर्दा होइन, अब त्यसै पनि चाल पाइहालिन्छ नि, बिमार यताउति बात हुँदाखेरि चाल पाइहालिन्छ र आउनुहुन्छ। तर मेरो आफ्नै सन्तानपट्टि चाहिँ मेरोपट्टिबाट चाहिँ न कोही पनि ठुलोहरू पनि आउनुहुन्न, सानोहरू पनि कहिले पनि आउनुहुन्न क्या। बिमार हुँदाखेरि के छ कसो छ कहिले आउनुहुन्न। अनि अब चाल नपाएर नआएको भन्ने कुरा आउँदैन। मेरो ससुराली र मेरो आफ्नो घरको शाखा सन्तान बस्ने चाहिँ यसरी खै भनेर कराउँदाखेरि सुन्ने खालको छ नि त, त्यसो हुनाले चाल पाइहालिन्छ नि त। त्यस्तो छ मेरो पनि। र अब उहाँले के पनि सोध्नुभयो भन्दाखेरि म त कोही बेला त अबदेखि त उता हेर्दिनँ जस्तो पनि लाग्छ भनेर भन्नुहुँदै थियो मलाई कि। अनि मैले उहाँलाई के भनेँ भने तपाईँ रिटायर हुन्जेल चाहिँ नहुन्जेलसम्म चाहिँ तपाईँले हेर्नुहोस्, किनभने अब घरमा अरू त्यसरी कमाउने छैन, अलिकति तपाईँ बेसी कमाउनुहुन्छ भने चाहिँ रिटायर नहुन्जेलसम्म चाहिँ आफ्नो शाखा सन्तानलाई हेरेकै राम्रो। पछि उनीहरूले गुण बुझ्नेले बुझ्छ, नबुझ्ने बुझ्दैन, तर पनि तपाईँलाई अलिकति सन्तोक हुन्छ। मैले भने त्यही भने। अनि मैले पनि त मेरो पनि त्यही हो, म पनि अब रिटायर नहुन्जेलसम्म चाहिँ मैले सबैलाई हेरेको। र अब रिटायर भइसकेपछि त अब हामी आफैलाई पनि हेर्ने मान्छे चाहिन्छ होइन, त्यसो हुन्छ। र त्यसले गर्दा उसलाई मैले त्यही भने, तपाईँ रिटायर भएपछि तपाईँको पनि तपाईँलाई हेर्ने मान्छे चाहिन्छ, त्यसले गर्दाखेरि तपाईँले त्यस पछाडि नहेर्नुहोस्, त्यही नै हो भन्ने। अनि मैले पनि मेरो पनि त्यही हो। अब मैले जे गरेको छु नि त्यही कुरा मैले भन्ने। अब यस्तो पनि हुँदो रहेछ क्या, अब उनीहरू आफू बिमार हुँदाखेरि कहिले हेर्नु नआएकोले गर्दा उनीहरू बिमार हुँदाखेरि नि अब चाहिँ हेर्नु जानु मन पर्दैन रहेछ क्या, मनै पलाउँदैन रहेछ, त्यस्तो हुँदो रहेछ। किन अब त्यतिखेर त आफ्नो पैसा थियो, अब पैसा कमाउने भएर पनि आएन भन्ने हुन्छ है। अब त हामी त पेन्सनमा बाँच्ने मान्छे कहाँ त हाम्रो के छ र, पैसा छैन, पेन्सनले पालिनु परेको छ। त्यसले गर्दाखेरि त अब हामीले त केही खर्च गर्नु सकिँदैन। अनि अब पैसो पनि लाएको हुनुपर्छ कि क्या हो, आफन्तमा पनि त्यस्तो हुँदो रहेछ, एकपट्टि एउटा हातले मात्रै ताली बज्ने चाहिँ हुँदैन रहेछ। त्यसले गर्दाखेरि अब मैले पनि त्यही, मैले मिसेसलाई पनि भनेको छु क्या, अब म चाहिँ अब त्यस्तो बिमारी हुँदाखेरि म अब मेरो मन भाँचिएको छ, त्यसले गर्दाखेरि म चाहिँ त्यस्तो जाइहाल्न त सक्दिनँ होला, जाँदिनँ होला, मलाई मनले मान्दैन होला जस्तो लागेको छ भनेर जहिले तहिले भन्छ। अब त्यस्तो भइहालेको छैन, भयो भने भए जान्छु पनि होइन, तर पनि मनमा चाहिँ त्यस्तो हुँदो रहेछ क्या, मन भाँचिँदो रहेछ। म एकपल्ट यहीँ आनन्दलोकमा आइसियुमा एक हप्ता बसेँ हो, बरु मेरो स्टाफहरू आउनुभयो, मेरो ससुराली खालहरू आउनुभयो, मेरो साथीभाइहरू आए, तर मेरो सन्तान आफ्नो सन्तान कोही पनि आउनु भएन। त्यस पछाडि त्योभन्दा अगाडि पनि म एकपल्ट बिमार भएर उयो के यहीँ सिलगढी नै आएको थिएँ, त्यतिखेर पनि भएन, आउनु भएन। मेरो मिसेस पनि 21मा होला हौ, त्यसरी बिमार हुनुभयो, निकै साह्रो हुनुभयो, निकै साह्रो। एकपल्ट यो छाला पनि गएको थियो त्यतिखेर, त्यतिखेर कोही आउनु भएन। त्यतिखेर मैले अब चाल पाउँछ कि पाउँदैन, मैले के हो मिसेसको नक्सा खिचेर पनि मेरो अब त्यहाँ सन्तानमा पठाइदिएको थिएँ क्या, मसिनो खालहरूमा। अब त्यो खबर पुग्छ नि त, यसरी यस्तोहरू भएछ होइन भनेर खबर हुन्छ, तर कोही पनि आउनु भएन। र त्यही हो, अब तपाईँहरू पनि जतिजना हुनुहुन्छ, तपाईँको अब तपाईँ कमाउने हुन्जेलसम्म तपाईँ जानुहोस्, किन हेर्नुपर्छ, त्यो नहेर्नु तपाईँले हेरेकोले गर्दाखेरि तपाईँलाई मनमा शान्ति हुन्छ क्या। मैले मेरो पैसा कमाउन्जेल हुन्जेलसम्म मैले हेरेको थिएँ भन्ने हुन्छ। अब तपाईँहरू जसको पैसा छैन, कमाउनु छैन, तपाईँहरूलाई पनि हेर्न आउँदैन भने किन जाइरहनु र होइन। जसले त्यही हो, अघि मैले भने जस्तो एउटा हातले ताली चाहिँ बज्दैन। र त्यही भएर मलाई पनि त्यस्तो भएर मन त्यो भाइको जुन प्रकारले म भाइ नै भन्छु उसलाई, मलाई सर भन्नुहुन्छ, तर त्यो भाइले जुन कुरा भन्नुभयो नि त्यस्तोले मलाई पनि छोयो क्या। त्यस्तो हो, पक्का हुन्छ तपाईँहरूको पनि जीवनमा त्यस्तो भएको होला है। तर जसले पनि तपाईँहरूको अलिकति पनि केही बिमार हुँदाखेरि आइदिनुहुन्छ नि, उहाँहरूकोमा चाहिँ बिमार हुँदा पुगिदिनुहोस्, जसै गरेर चार पाउले टेकेर पनि पुगिदिनुहोस्, आफूले दिनु छैन केही भने पनि पुग्नुहोस्, 1 केजी आइफल अलिक किनेर पुग्नुहोस्, त्यसरी जानुहोस्। तर जसको जो चाहिँ अब उसकोमा मात्रै जानुपर्छ, तर तपाईँकोमा आउँदैन, त्यसो नजानुहोस्। अब रिटायर भएर चाहिँ नजानुहोस्, अब त्योभन्दा अगाडि तपाईँ जानुहोस्, म त्यही भने पैसा रुपियाँले पुग्छ अलिकति गर्नुहोस्, तर रिटायर भएर चाहिँ नजानुहोस्। आफ्नो त्यही हो, अब खुनकै मात्रै साइनो हुन्छ भन्ने चाहिँ हुँदैन रहेछ क्या, त्यो चाहिँ पक्का रहेछ। त्यो भाइको कुरा सुनेर चाहिँ मेरो पनि क्या मन दुखेर आयो क्या, मैले यो कुरा त्यति गम्भीर भएर सोचेको रहेन रहेछु क्या जस्तो लाग्यो।
जे होस् है, अब एकछिनमा मेरो मिसेसको लुगा यहाँनिर टेलरलाई दिइरहेको छ त, त्यो लिन पनि जानुपर्ने छ। बेलुका बेलुका भएको मैले देखाइहालेँ है, मौसम त्यस्तो राम्रो छैन र त्यहाँ गएर त्यो टेलरको लुगा पनि ल्याउनु पर्ने छ। र आज अब काम पनि म यतिकै राख्छु कि जस्तो लागिरहेको छ, नत्र भने एकछिन काम गरेर अहिले 4 बजीतिर, अझै 1 घन्टा छ है, 4 बजीतिर चाहिँ जानुपर्छ होला भन्ने लागिरहेको छ। र तपाईँहरूलाई त्यही भन्छु है, भ्लगको अन्तमा है, सधैँ नै मैले भनेकै कुरा आग्रह गर्छु, आफ्नो ख्याल राख्नुहोला, आफूलाई याद गर्नुहोला, आफ्नो शरीरको याद गर्नुहोला। दुख बिमारमा मैले भनिहालेँ त है, त्यो भाइले जुन भन्नुभयो मेरो पनि झनै झनै त्यही अवस्था। र दुख बिमार भन्ने कुरा त्यस्तो हो है, दुख बिमार हुँदाखेरि उनीहरू अरू दुख बिमार हुँदाखेरि गएर पैसा पनि सघाउनु पर्छ है, पैसा दिनु पनि पर्छ। तर आफू बिमार हुँदाखेरि त अनुहार धरी देखाउन पनि नआउने सन्तानहरू पनि हुन्छ, त्यस्तो पनि हुन्छ। त्यसले गर्दाखेरि आफ्नो ज्यानलाई जहिले तहिले केयर गर्नु होला। बिमार हुँदाखेरि हेरिदिने मान्छे कम्ती नै हुन्छ है त्यस्तो। र त्यसले गर्दाखेरि चाहिँ त्यसै कारणले गर्दा म तपाईँहरूलाई भन्छु क्या, जहिले तहिले ख्याल गर्नुहोला, आफ्नो ज्यानको ख्याल गर्नुहोला, जीवनको ख्याल गर्नुहोला, शरीरको ख्याल गर्नुहोला भन्न चाहन्छु। र आजको रात तपाईँहरूको अब अहिले नै भए पनि म भनिरहेको छु है, आजको रात तपाईँहरूको एकदम फलदायी जाओस्, राम्रोसँग जाओस्, साउन्ड स्लिप होस् र भोलि बिहान उठ्दाखेरि सधैँ चाहिँ चङ्गा शरीर त हुँदै हुँदैन होइन, केही न केही दुखिरहेको हुन्छ संसार, अलिकति बुढेसकाल हुँदै गएपछि केही न केही दुखेको हुन्छ, कि हातको यस्तो दुखिरहेको हुन्छ, कि औँलाको कहीँ जोइन्ट्सहरू दुखिरहेको हुन्छ, कि के भइरहेको हुन्छ, कि कम्मर दुखिरहेको हुन्छ बिहान उठ्दाखेरि, त्यस्तो चाहिँ हुन्छै हुन्छ केही न केही। अब भन्नु मतलब हप्तामा 2 दिन त कहीँ न केही न केही दुखिरहेकै हुन्छ होइन। र यहाँ पनि चङ्गा उठ्नुहोस् भनेर मेरो कामना छ, जहिले तहिले रहन्छ। अनि जहिले तहिले सकारात्मक सोच राख्नुहोस्। त्यस्तो दुख्ने कुरा दुखिरहन्छ नि, यो त थोत्रे भएको त हो सधैँ भने जस्तो है, थोत्रे भएको त दुख्दै गर्छ, तर गर्ने काम चाहिँ छोड्नु हुँदैन क्या। जसरी मेरो काम जसरी म छोड्दिनँ नि त्यस्तै हो, छोड्नु हुँदैन। गर्ने काम आफूले केही न केही गरी शरीरले भ्याइन्जेलसम्म चाहिँ गरिराख्नु पर्यो। र यति भन्दै आजको भ्लगलाई यहीँ शेष गर्न चाहन्छु है। त्यही मन गरुङ्गो भएको छ म त्यो भाइसँग बात मारेपछि, र तपाईँहरूको मैले यदि मन गरुङ्गो बनायो भने मलाई माफ गर्नुहोला है। ल हवस्, बाई बाई, नमस्कार।